सिधै भनिदिया भए हुन्थ्यो नि त, एक ढिक्का भएर जाने, कसैले गुटबन्दी नगर्ने भन्ने, अनि भित्रभित्र गुटबन्दीको प्र्याक्टिस गर्ने
गुटबन्दी गरेको थिएन। तपाईँलाई म एउटा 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 क्षण बताउँछु है।
त्यो त दुवै चरित्र भयो नि त।
राति 12 बजेको थियो, सबै हामी केन्द्रीय समितिको निर्वाचन भएर निर्वाचित भइसकेको र पदाधिकारीका आकाङ्क्षीहरू जसले फर्म फिलअप गर्दै हुनुहुन्थ्यो उहाँहरू सबैजनालाई राखेर कोठामा सभापतिजी आउनुभयो र उहाँले भन्नुभयो, साथीहरू यो त धेर भयो, यो धेर भयो होइन, यति धेरै आकाङ्क्षी मिलेर जाउँ, कसरी जाने के जाने, म तपाईँहरूलाई कसैको तपाईँहरूको अधिकार पनि हनन गर्दिनँ, सक्नुहुन्छ मिलेर जाउँ, सकिन्न लोकतान्त्रिक प्रक्रिया हो, म निर्वाचन आयोगलाई त्यसरी अगाडि बढ भन्छु भन्दाखेरि राति 2 बजीसम्म साथीहरू को कसले छलफल गर्नुभयो, कसले विड्र गर्नुभयो, कसले के गर्नुभयो, बाँकी अरू साथीले लोकतान्त्रिक प्रक्रियामा जान्छु भन्नुभयो। यसलाई त्योभन्दा धेरै चाहिँ मैले विषय नै बनाइनँ।
तपाईँले चाहिँ किन विथड्र गर्नुभयो उपसभापतिको नामबाट?
मैले चाहिँ एउटा कुरा कस्तो लाग्यो,
अहिले स्वतन्त्र भएर भन्दा हुन्छ, त्यो मेरो स्वतन्त्र निर्णय थियो अथवा अरू कुनै राजनीतिक समझदारी थियो?
केही नै थिएन, त्यो मेरो स्वतन्त्र निर्णय थियो। जसरी मङ्सिर 14मा मैले निशर्त दल एकीकरण गरेको थिएँ, त्यस्तै गरेर मैले त्यो दिन सभापतिले त्यहाँनिर सबैजनासित आएर बसिराख्दाखेरि र दुईटा उम्मेदवार सोभिताजी र तोसिमाजी दुवैजनासित कुरा गर्दै गर्दाखेरि कुराकानी भयो। भइसके पछाडि कहिलेकाहीँ त्यो मेरो ब्रह्मले एक्ट गर्छ के, स्वविवेकले, अनि मलाई चाहिँ के लाग्यो भनेदेखि ठिकै छ त, एटलिस्ट एकअर्कालाई हामी किन एक्सेप्टै गर्न सक्दैनौँ, एकअर्कालाई एक्सेप्ट गरौँ न, त्यो पनि त एउटा राजनीतिक संस्कार हो भन्ने भयो। र मैले चाहिँ स्वविवेकले विड्र गरेको, त्यसमा कसैले मलाई राजनीतिक समझदारी पनि छैन, खोजे पनि पाउनुहुन्न, बाँकी अरू त केही नै छैन।
के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।